Morning from race track Banepa.
Good morning.
Race track breakfast हान्दैछ गुड मर्निङमा। यहाँ हामी आइसक्यौँ रेस ट्र्याक बाहिर। अलि टाढा थियो, त्यही भएर हतार हतार बाइक साइक लोड गरेर डाँडा आयो। यहाँ आएपछि आनन्द। ल ल ल ल, कस्तो खतरा हेल्प गरिदिन्छु म। रेसरै रेसरहरू हाम्रो यहाँ। ट्र्याक यस्तो छ, कालो चिल्लो नयाँ पिच, तर नयाँ पिच चिप्लो हुन्छ सधैँ गाइज। कतिजना उतार्नु पर्ने हो थाहा छैन, हामी पनि पर्छौँ त्यो लिस्टमा। सुत्दिने हो अहिले ल्यापमा सुतेर चार दिने पिच चिच। अनि ट्र्याक यहाँ बन्दैछ, लेआउट अलिअलि फिनिसिङ हुँदैछ ट्र्याकको। हाम्रो बाइकहरू बिहानै अभिले लिएर आइसक्यो दुइटा बाइक, अभिको र मेरो ड्याङ्ग दुइटा बाइक एउटा गाडीमा। म चाहिँ भर्खर आइपुगेँ, ऊ चाहिँ बाइकसँगै बिहान आइसकेको थियो। म फेरि टेकु गएर त्यहाँ सबैको अरूको बाइकहरू पनि हालेर अनि बिस्तारै आएको गाइजहरूसँगै। ठिक छ, टाइम हामीसँग इनफ छ, पानी छिट्टाइरहेको छ, वेट रेस हुनेवाला छ। यस्तो पानी सानी जमेकैबाट फेने नै फेने नै हानिदिने, सानो नै सुत्दिने, पिच चाटिदिने अनि पुरै रेसमा अब यहाँ खतरा। रिज रिज टिम रिज है।
रिज।
ओ।
खानेकुरो त्यही चपाइहाल्छ नि।
खानेकुरो चपाउनु त हो नि। गाह्रो छ, गाह्रो, गाह्रो छ, गाह्रो। यहाँ पुरै एटेन्डेन्स हाम्रो दादा। हेलो दादा, फेरि भ्लगमा एकचोटि। एटेन्डेन्स त्यता हुँदैछ। अनि हाम्रो यहाँ यता छन् फेमस फेमस मान्छेहरू यहाँ छन्, राधा the rocket गुरु। एक दिन म क्लास लिन आउँछु है त्यतातिर सिक्नलाई। मलाई खुट्टा राख्न चाहिँ अलिकति आइरहेको छैन। हाम्रो यहाँ नेस्टी भ्लग्स, यहाँ रिजेश, सब रेस बाइक यहाँ क्यानोपी सानोपी भइसक्यो। हाम्रो यहाँ फेमस फेमस मान्छेहरू यता छन्। यहाँ फेमस मान्छेहरूलाई हालेर म पनि फेमस भइहाल्छु अब।
हो र?
तपाईँ होइन, तपाईँ त। अब यहाँ पानी रोकेपछि अनि त्यसपछि रेसको सुस्तार भएर अनि रेस बवाल हुन्छ। फ्री प्र्याक्टिस सुरु भइसक्यो यहाँ। नेसनल ग्रुप ए को पालो, यसपछि हाम्रो ग्रुप बी यसपछि छ। 15 मिनट।
नेसनल राइडर ग्रुप बीलाई हो।
15 मिनट।
हेलो साथीभाइहरू, यता हेर्नुहोस्, मलाई हेर्नुहोस्, त्यहाँ भन्दा नि म तपाईँहरूलाई आजको ट्र्याक बुझाउनेवाला छु।
सुकु, सुकु। ट्र्याक हो त, सुकु ट्र्याक हो त, ट्र्याक बुझाउनेवाला छ भने सुकु रे।
ओ दादा, सेम सेम।
वा।
ग्रिप कस्तो होला दादा? छ है?
फ्री प्र्याक्टिस ग्रुप ए को, यसपछि हाम्रो बी को छ। केटाहरू रुनु हान्दैछन्। सुकु संस्कार गुरु आया, त्यसपछि पाण्डे। त्यहाँ चाहिँ बोर्ड नराखे नि हुने रहेछ।
मेरो स्लाइडर निकाल्यो, स्लाइडर।
स्लाइडर झऱ्यो। ल, अब हाम्रो पालो। अब हामी रेडी भएर जाने ग्रुप बी को प्र्याक्टिस 15 मिनट।
क्वालिफाइङ सुरु हुन लाग्यो। तिम्रो ए के हो? बी सँगै हो हामी।
टेन्सन छ दाइ, तपाईँ पनि बिमा है।
ट्र्याकै टेन्सन छ यहाँ, यस्तो चिसो चिसो। म बाल बाल बचाएँ।
दुईचोटि
यस्तो चिप्लो छ। अब ग्रुप ए को क्वालिफाइङ हुन लाग्छ, त्यसपछि हाम्रो बवाल हान्नुपर्छ। ए को गाइजहरू रेडी हुँदैछन् यहाँ, ए को ग्रुप ए कोहरू। ग्रुप ए को प्र्याक्टिस पछि हाम्रो बी को ए प्र्याक्टिस रे क्वालिफाइङ।
भ्लगमा आउने, म नि भ्लगमा आउने।
ल क्यामेरामै नअटिराख। हाम्रो भ्लगिङ हुँदैछ, भ्लगिङ। यहाँ अब यस्तो छ भ्यू, भुइँ सुक्या छैन, अलिअलि टाटो टाटो सुक्दैछ। ग्रुप ए को हाम्रो गुरुको पनि पालो एमा, हाम्रो बीमा छ। अब कतातिर उतार्नु पर्ने हो, जता सुतिन्छ त्यतै सुतिन्छ। हेरौँ गाइजहरूको। अन्ना which group? पुकी पुकी नि बी मार्ने भए, पुकीले मार्ने भयो, पुकीले मार्छ।
बी
अब यहाँ क्वालिफाइङ हेरौँ न केटाहरूको कता कता कस्तो सिकौँ न, आउँदैन। कता कता चिप्ल्या छ चिप्ल्या छ।
म चाहिँ मुतमा गएको यार दाइ, म चाहिँ मुतमा गएको।
हाम्रो यहाँ दादा हुनुहुन्छ, दादासँग पनि सिक्नुपर्छ अहिले यहाँ हेरेर के मिलाएन पर्ने। अब अहिले आउँछु म अहिले। ल गाइजहरूको हेरौँ हेरौँ यहाँ। ओ क्या ध्यान दिएर बसिरहेको रहेछ गाइजहरू त्यहाँ यताउता छिर्नलाई रेडी भएर बसिरहेछन्।
अब यहाँ गुरुहरूबाट लिनु परेन,
म पनि लिने आएको, मिलाउनु परेन यहाँ यसो हेरेर। ल ग्रुप ए क्वालिफाइङ पछि हाम्रो पालो। एकछिन म आँखाले नै खिच्छु, आँखाले दिमागमा सेट गर्छु, चिनिनु पऱ्यो के अरे सिक्न पऱ्यो नि।
सिक्नु पऱ्यो, सिक्नु पऱ्यो दादा।
ग्रुप ए गाइजहरू छिरिसके या।
किन बिचमा छिर्दैन?
यहाँ लास्ट मोमेन्टमा आएर फेरि मेरो बाइकले घात गरिसक्यो। क्वालिफाइङ स्वालिफाइङ सब हानेर अहिले यहाँ अब ताक्ने बेलामा लन्च हान्ने बेलामा बाइकले लन्चै हान्दैन। उहीँ यहाँ आरपिएम लिएर लन्च छोड्यो कि बाइक बन्द भइदिरहेको छ। अब के प्रब्लम हो के प्रब्लम हो चेक गर्दैछौँ हामी। बन्छ बन्न त, तर यहाँ तना फेरि बाइक बिग्रियो, फेरि चुना चेक हुँदैछ। फ्युल पम्पको प्रब्लम हो कि भनेर अबीको ट्याङ्की हालेर चेक हुँदैछ यहाँ। फ्युल पम्पको रहेछ अनि फेरि झड्का 17-18 हजारको। होप फ्युल पम्पको महँगो झड्का नहोस्। हामी चाहिँ होटेल रुम आयौँ। गरिबहरूको रुम यस्तै छ होइन, बजेटवाला रुममा छौँ अभि र म यो रुममा, अनि दाईहरू उता पछाडि रुममा, पट्टुमा त्यहाँ अर्को रुममा उतापट्टि छ। अनि तनाव के भयो यहाँनिर भन्दाखेरि बाइक साइक यहाँनिर त्यहाँ लास्टमा अब कुदाएर आयो, भाग अलिक बक्स अलिक ब्ल्याक भइरहेको थियो, त्यत्तिकै क्वालिफाइङ स्वालिफाइङ हानेर आयो, त्यही मैले अघि नै भनेको थिएँ। त्यसपछि लन्च हान्ने बेलामा लन्चै हुँदैन बाइक, त्यो भुरभुर भुरभुर गरिरहेको थियो अलि।
अनि त्यसपछि यता त्यता सब खोलेर हेऱ्यो ओऱ्यो, प्लग स्लग यता त्यतामा सबै गरेर हेर्दाखेरि लास्टमा अभिको ट्याङ्की खोलेर मेरो बाइकमा हालेर हेरेको, अभिको ट्याङ्कीमा चाहिँ कुद्छ, मेरो ट्याङ्कीमा चाहिँ कुद्दैन भने फ्युल पम्प महँगो चुना फेरि फ्युल पम्प। अब फ्युल पम्प उता निकेश दाइले हाइटेकबाट मगाउनु भएको छ, अनि निराजनले बोकेर आउँदैछ। धन्न साथीभाइ चाहिँ छन् मेरा, फ्युल पम्प लिएर आउने यहाँ दाइहरू हुनुहुन्छ, डाङडुङ व्यवस्था गरिदिने। अनि भोलिसम्म चाहिँ बाइक भन्छ, बाइक पनि हामीले यहीँ होटलमै लिएर आएको छौँ ट्र्याकबाट। अरू ठिक भएको बाइकहरू चाहिँ त्यहीँ राखिदिउँ चाल्चा साल्चा लाएर। अनि बनाउनु पर्ने एउटा सुरक्षाको अनि एउटा मेरो बाइक सुरक्षाको पनि त्यस्तै गरेर ल्याक भइरहेछ। फ्युल पम्पै हुनसक्छ भने होइन, उसको पनि फ्युल पम्पै हुनसक्छ, मेरो पनि फ्युल पम्प नै हो। फ्युल पम्प मेरो त फ्युल पम्पको फिक्स नै हो। अनि फ्युल पम्प लिएर निराजन आउँदैछ, सुरक्षाको लागि पनि मगाएको छ। दुईवटा बाइक चाहिँ यहीँ लिएर आएको छौँ हामीले होटलमै। अब त्यो बाइक बनाउनु पर्छ अहिले, तल यहाँ पार्किङमा छ, पार्किङमा बनाएर टेस्ट गरेर त्यसपछि भात खाएर अनि आरामको बाइक बन्यो भनेर सुत्नुपर्छ। क्वालिफाइङ चाहिँ रिजल्ट आइसक्यो, धुस आएको छ, ऊ पछाडितिर पुगेको छ। क्वालिफाइङ फिफ्थ सिक्सतिर सिक्स सेभेनतिर क्वालिफाई भएको छ। अब फर्स्ट ग्रुप बीमा चाहिँ थर्डबाट सुरु हुन्छ, ग्रुप ए के अरे, अनि त्यसपछि फाइनल पुगेपछि चाहिँ फेरि ढुस सिक्सतिर पुग्छ। अनि सिक्सतिर पुगिसकेपछि चाहिँ त्यही हो, फाइनलमा lot of struggles to do. तर जे होस् भोलि पानी परेन भने सुक्खा भयो भने चाहिँ जे होस् मजाले वाइड छ ट्र्याक,
सन्तोष दाइले त होइन सबैजनाले सपोर्ट गर्ने
वाइड छ ट्र्याक, दामी दामी हानिन्छ वाइड, किनकि फराकिलो छ अलि साँगुरो, एक फर्स्ट सेक्टर मात्रै साँगुरो छ, बाँकीको चाहिँ वाइड छ।
मतलब के भन्छ, अरूहरूले गऱ्यो भने हान्छ नि त, सबैलाई थाहा थियो नि त बाइक चेन्ज भनेर।
अनि भोलि बाइक मजाले बन्यो त्यसपछि अनि ट्र्याक पनि सुक्खा भयो भने चाहिँ हानिन्छ, वेट भयो भने चाहिँ भन्न सकिँदैन, किनकि पछाडि हुने बित्तिकै एग्रेसिभ जानुपर्ने हुन्छ। अनि एग्रेसिभ गयो भने त वेटमा त ध्वस्त, वेटमा त आज क्वालिफाइङमा त अलिकति पुस गर्दा लड्यो।
तर त्यो सन्तोष दाइको बाइकबाट पनि भ्याइदियो क्या,
अब क्वालिफाइङ हो, पुस गर्नु पनि परिहाल्यो, नलड्ने भनेर बिस्तारै त कसरी कुद।
ठ्याक्क देखेर रोमन पछि दौडी लगाएर आयो क्या।
अब त्यही हो मैले भने, अब भोलि ड्राई भयो भने चाहिँ हानिन्छ, वेट भयो भने चाहिँ सकिँदैन अलिकति। अब भगवान्को हातमा छ, वेट भए पनि एग्रेसिभ त भइहालिन्छ, एग्रेसिभ भएर पछाडिबाट अगाडि जानलाई चाहिँ वेटमा चाहिँ अब त्यसै त चिप्लो छ, त्यो चिप्लोमा अब भगवान्ले साथ दियो भने चाहिँ हानिन्छ, साथ दिएनन् अब भएन भने क्र्यास स्यास हुनसक्छ, जे हुन्छ देखा जाएगा।
देखाएँ होइन, नि स्टकमै हाल्यो भने
जे होस् ड्राई होस्, अब भोलिको विस त्यही हो, भोलि ड्राई होस्, ड्राई ट्र्याक होस्, ड्राई रेस होस्, अनि त्यसपछि बाइक बनाउँछ।
माथि सारेको
अहिले अब सामान ल्याउँदैछ निराजनले, त्यो ल्याएको सामान फिट गरेर अभिले टेस्ट गर्छ। मलाई त बाइक कुदाउनु पनि कस्तो लागिरहेको छ, लन्चै हुँदैन अनि खल्लो लाग्ने क्या। अनि अभिले फेरिदिन्छ, अभिले ट्राई हान्छ, त्यो पास भइसकेपछि त्यो पनि म देखाउँछु अहिले भिडियोमा। बाइकमा अझै एकछिनमा गफ गरौँला, अनि त्यसपछि बाइक बनाउँदै ओर्दै अहिले बनाउन बाँकी छ बाइक, त्यसपछि अनि खाना खाएर अनि बल्ल अनि मस्त सुत्नुपर्छ। अनि भोलि रेसको लागि ट्र्याकमा छिरे कि बोक्सी लाग्ने चाहिँ किन हो, कहिले केही प्रब्लम नआएको फ्युल पम्प मर्ने चाहिँ किन हो एक्कासी क्वालिफाइङमा गएर, कहिले क्वालिफाइङमा इन्डियामा पिस्टनै नचल्ने, नेपालमा फ्युल पम्पै नचल्ने, के हो यस्तो? अलिकति पूजापाठ गर्नुपर्ने भयो यहाँ, भएन यस्तरी बोक्सी लाग्यो लाग्यो अरे। ल अहिले भेटौँला एकछिनमा हामी। ल हामी रुममा छौँ अनि यहाँ thank you very much मेरो ब्याजीलाई यहाँ काठमाडौँबाट फ्युल पम्प बोकेर आएर राति कति बजे, 11 बजिसक्यो। 11 बजी त आएको होइन, 10 बजीतिर त आइपुग्यो होला है, 10 बजी चाहिँ आइपुगेको थियो। अहिले चाहिँ खानासाना खाएर चाहिँ 11 बजे अहिले। अनि फ्युल पम्प लिएर आइदियो ब्याजीले काठमाडौँदेखि। अब त्यो फ्युल पम्प अहिले फिट गर्न चाहिँ अब यहाँ पार्किङमा बाइक हालिसक्यो, अनि अहिले फिट गरेर फेरि टेस्ट गर्न ओर्न स्टार्ट गर्न पनि मिल्दैन, त्यो वाइल्ड लाउड छ नि त बाइक, त्यही भएर भोलि बिहान एकैचोटि फिट गर्ने उठेर बिहानै, अनि त्यसपछि सर टेस्ट गरेर त्यो ट्र्याक जाँदासम्म पनि थाहा भइहाल्छ चेक गर्नलाई भनेर बिहान फिट गर्ने कुरा भएको छ। किन अनि त्यहाँ माथि फेरि दाइहरू पनि बिजी हुनुहुन्छ, अभिनवको पनि हेडबाट आवाज आएर अनि इन्जिन खोलिरहनु भएको छ कि अभिनवको बाइक त यहाँ पार्किङमा बनाउने ठाउँ नभएर यहीँनिर एकजना जेवक, हाम्रो जेवक दाईको साथी हुनुहुन्थ्यो, त्यो साथीले चिनेको वर्कसपमा यहीँको दाई चाहिँ बनेपाकै, अनि त्यो साथीले चिनेको, त्यो दाईले चिनेको वर्कसपमा लगेर त्यहाँ पुरै इन्जिन खोलेर, हेड क्यापहरू खोलेर पुरै मिलाउँदै हुनुहुन्छ। यतिखेर 11 बजे राति पुरै इन्जिन खोलिराख्नु भएको छ क्या दाइहरू चाहिँ। अनि फ्युल पम्प फेर्नलाई त म्याक्सिमम् 20 मिनट लाग्छ, बिहान एकैछिन काम हो। त्यही भएर पहिला त्यो सकाउँदै हुनुहुन्छ दाइहरू, अनि भोलि बिहान मेरो फेर्ने भन्ने कुरो भएको छ। थकित हुनुहुन्छ दाइहरू पनि, दिनभरि यता यता कति के के गर्नुभयो आज। सन्तोष दाईको पनि इन्जिन झार्नुभयो, मेरो बाइकले त्यत्रो टेन्सन दियो। त्यसपछि अरू अरूको पनि के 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 इस्यु आइरहेको छ कि अलिअलि अलिअलि। अब प्रो स्टकमा त्यही त हो नि, केही न केही इस्यु आइ नै हाल्छ। प्रो स्टक भने जस्तो ठ्याक्कै एक्ज्याक्ट हुँदैन, भयो भने पनि ड्युरेबल हुँदैन, कुद्दा कुद्दै प्रब्लमहरू आउन सक्छ। त्यही त हो नि, अब स्टक रेस खेलाउँदैन हाम्रो देशमा, ट्र्याक चाहिँ एउटा छैन, खेलाउनु पर्ने चाहिँ प्रो स्टक। अनि ट्र्याक चाहिँ ड्राइभिङ सेन्टरमा पानी जमेको ठाउँमा उत्तानो परेर जात्रा छ यहाँ। यस्तै छ अब। उहाँ बरु इन्डियामा त्यत्रो ठुलो ट्र्याकमा गएर चाहिँ स्टक रेस खेलेर आइयो R3को, यहाँ नेपालमा ट्र्याकै नभएको ठाउँमा चाहिँ प्रो स्टक। यस्तै हो, भन्यो भने भनेको दुःख, अब के भन्ने, भन्यो भने पेल्या जस्तो घोचे जस्तो हुन्छ, तर ट्रु सिट त्यही हो। अब भोलि बिहान अब खानासाना खाइहाल्यो, अब रेस्ट गर्ने, भोलि बिहान उठेर अनि बाइक साइक फिक्स गरेर ट्र्याक जाने। भोलिको भिडियोमा भेटौँला अब हामी। त्यही हो, आज चाहिँ अब रेस्ट सुत्दिस, 11 बजिसक्यो, 6 बजीतिर त उठ्नु परिहाल्छ, ठिक्क हुन्छ 6-7 घन्टा सुत्ने भनेको। ल आजलाई चाहिँ बाई बाई गाइज। यो रेस पनि बोक्सी लागेरै जाने भयो। इन्डियाको नेपालको जताको रेस हाले पनि, जताको भिडियो हाले पनि रेसमा चाहिँ बाइकै बिग्रिने रहेछ यसको भने जस्तो भएको छ। बाइकै बिग्रिरहेछ, बाइकै बिग्रिरहेछ, बोक्सी लागेको जताततै। ल भोलि भेटौँ ल हामी, बाई बाई।